हेलो गाइज, सबैजनालाई welcome छ, welcome to my another vlog. I hope सबै सन्चै हुनुहुन्छ होला के अरे होइन। अहिले आज चाहिँ म फेरि पनि आइसकेको छु अर्को भिडियो लिएर। आज चाहिँ मेन टपिक चाहिँ मैले के छ भने चाहिँ मसँग एकजना दाई पनि हुनुहुन्छ। दाईको एक्सपिरियन्स प्लस यहाँ क्रोएसियामा धेरै तलब दिने कामहरू के के हुन्छ त्यसको बारेमा चाहिँ म खुलासा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला है त। आज मसँग हुनुहुन्छ, आउनु भएको छ होइन। वेल, स्वागत छ दाई हजुरलाई मेरो युट्युब च्यानलमा।
धन्यवाद।
आज चाहिँ मैले धेरै तलब दिने छवटा कामहरूको बारेमा चाहिँ मैले भन्न गइरहेको छु होइन। जस्तो कि यो अहिले हाल क्रोएसियामा चाहिँ 2025 लागे सँगसँगै यहाँ सबैभन्दा धेरै पैसा कमाइ हुने तलबहरूमध्येमा एक नम्बर, पहिलो नम्बरमा रहेको छ हेभी ड्राइभर है। जस्तो कि जुन अरिभा कम्पनीको बस होस् अथवा ठुलो ठुलो ट्रकहरू होस् होइन, त्यस्तो चलाउने गाडी चलाउन जान्नुभएको छ अथवा त्यस्तोमा काम गर्न आउन चाहनुहुन्छ भने चाहिँ त्यस्तोमा एकदम राम्रो कमाइ छ। जस्तो कि 1600, 1700, 1800 युरोसम्म कमाउनुहुन्छ, त्योभन्दा धेरै पनि कमाउनुहुन्छ स्किल अनुसार, तर मिनिमम लगभग 1600, 1700 नर्मल्ली हेभी ड्राइभरले कमाउनुहुन्छ है। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ ट्याक्सी ड्राइभर। ट्याक्सी ड्राइभरमा पनि लगभग कमाउनुहुन्छ, लगभग तलब त तपाईँको त्यही 1100-1200 युरो हुन्छ। अनि त्यसमा तपाईँको आफूले एक्स्ट्रा टिप्स पनि हान्न पाइन्छ। अनि त्यसपछि तपाईँको जस्तो कि तपाईँले कुनै पनि गेस्टलाई एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि चेन्ज पैसा हुँदैन। अनि त्यसपछि उनीहरूले टिप्स समेत दिने गर्छ होइन। त्यो टिप्सले गर्दाखेरि पनि लगभग 1500-1600 मजाले आसानले कमाउन सकिन्छ ट्याक्सी ड्राइभरमा। त्यसमा अलिकति भाषा जान्नु आवश्यक छ। अनि त्यसपछि तपाईँको स्किल क्षमता त एकदम प्रपर हुनुपर्छ है। अनि त्यसै गरी अर्को तेस्रो नम्बरमा रहेको छ कन्स्ट्रक्सन। कन्स्ट्रक्सन ध्यान दिएर सुन्नु होला है। मेन सबैभन्दा धेरै काम चल्ने भनेको कन्स्ट्रक्सनमा हो। जुन कि कन्स्ट्रक्सनमा चाहिँ कस्तो हुन्छ भने काम चाहिँ अलिकति हार्ड हुन्छ। हार्ड भए तापनि पैसा चाहिँ एकदम राम्रो हुन्छ है। त्यसमा चाहिँ के के कुराहरूको आवश्यक पर्छ म दाइसँग सोध्नेछु। दाइ, यो जुन कन्स्ट्रक्सनमा काम गर्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ जस्तो कि नयाँ आउने साथीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यहाँको वातावरण कस्तो छ र कन्स्ट्रक्सनमा कतिको काम चल्छ, यसको बारेमा थोडा भनिदिनु न।
कन्स्ट्रक्सनमा काम राम्रै चल्छ। यहाँ वातावरण पनि ठिकै छ काम गर्नलाई, त्यस्तो धेरै गर्मी पनि धेरै गर्मी हुँदैन, ठिकै हुन्छ।
एकदम।
झन् यो सी साइडहरूतिर कन्स्ट्रक्सनमा पाए त धेरै राम्रो हुँदो रहेछ। मैले यता गरेको, किनकि यहाँ धेरै चिसो छैन नि त, हिउँ पर्दैन। त्यसमा अब मेन कुरा भनेको के चाहियो भने साथीहरूको स्किल चाहिँ चाहिन्छ।
मेन साथीहरूको स्किल चाहिने भयो नि त।
स्किल चाहिन्छ तपाईँको।
यहाँको
कोही हाम्रो नेपालमा भएका साथीहरू जस्तै टाइल लगाउन सिकेका प्लम्बरहरू भयो, अनि जस्तै इँटाको चिनाइ हुन्छ नि त, कार्पेन्टर, त्यो तिनीहरूलाई चाहिँ एकदम राम्रो छ क्या।
कार्पेन्टर भयो होइन, हो।
यहाँ राम्रो पे गर्दो रहेछ, 6-7 युरो पर आवरले गर्छ होइन।
ए, मिनिमम 6-7 युरो,
6-7 युरो पर आवरले गर्छ भनेपछि त्यो त धेरै राम्रो हो नि त।
त्यो एकदम राम्रो हो।
अरूभन्दा त अलिकति हार्ड चाहिँ हुन्छ काम, तर काम गरिराखेको मान्छेलाई त त्यो हार्ड पनि लाग्दैन क्या, उनीहरू त्यो बानी परेको हुन्छ नि त।
लाग्दैन, लाग्दैन।
हामीलाई पो ल काम गरेको छैन र हार्ड लाग्ला, तर काम गरे मिस्त्रीलाई हार्ड लाग्छ त? लाग्दैन हो।
लाग्दैन, लाग्दैन। सो गाइज, कन्स्ट्रक्सन लाइनमा चाहिँ बुझिहाल्नुभयो, दाइले पनि भनिहाल्नुभयो, मैले पनि भनिहालेँ होइन। जस्तो कि नेपालबाट नयाँ आउने साथीहरूलाई चाहिँ कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने जस्तो कि बेसिकली कुराहरू चाहिँ भाषा चाहिँ मेन कुरो, विशेष भाषालाई फोकस गर्नु होला है। ह्यामरलाई के भन्छ, के के हुन्छ इक्विपमेन्टहरू, तिनीहरू चाहिँ क्रोएसियन भाषा प्लस इङ्ग्लिस, त्यसको नाम के हो त्यो चाहिँ कण्ठ पारेर आउनु होला, जस्तो कि तपाईँलाई यहाँ सहज हुनेछ।
अस्ति हामीले चार पाँचजना दार्चुलाको मान्छे हामीले त्यो मार्टमा भेटेका थियौँ होइन। उनीहरूले के भनेको थियो भने सबै कुरा ठिक छ, तर यहाँ मेन चाहिने भनेकै भाषा हो अरे के।
ए भनेपछि उहाँ चाहिँ 6 वर्ष काम गर्नुभयो होइन?
भाषा, भाषा भयो भनेपछि यहाँ काम गर्न त्यस्तो गाह्रो छैन। भाषा छैन भनेपछि त्यो कन्स्ट्रक्सनमै आएको मान्छेलाई पनि निकालिदिन्छ कि 2-3 महिनामै, एकै महिनामा निकालिदिन्छ भनौँ न।
हो, भनेपछि
उसले जस्तै अब एउटा यो चिज ल्या भन्यो, सम्झेन उसले।
भनेपछि भाषा आएन, अनि त्यसपछि उसले बुझेन, एक दिन सल्लाह, दुई दिन सल्लाह, तेस्रो दिनमा त उसले गाली दिने हो, अनि त्यसपछि टर्चर हुन्छ हो।
त्यही त,
सो गाइज, भाषा चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ होइन। जस्तो कि अब बेसिक भाषा मजाले सिकेर आउनु होला होइन।
बेसिक भाषा चाहिँ सिकेर आउनु होला भन्न चाहन्छु म चाहिँ।
अनि अर्को कुरो चौथो नम्बरमा राखेको छु मैले वेटर है। वेटर चाहिँ यहाँ कस्तो हुन्छ भने जहाँ पाए त्यही नेपालीहरूलाई चाहिँ राख्दैन है। जस्तो कि एकदम राम्रो इङ्ग्लिस बोल्न सक्नुहुन्छ होइन, तपाईँको इङ्ग्लिस क्षमता एकदम राम्रो छ, प्लस यहाँको लोकल भाषा पनि हल्का जान्नुभएको छ, नभए इङ्ग्लिस पनि एकदम राम्रो आउँछ भने चाहिँ तपाईँ वेटरको काम गर्न सक्नुहुन्छ है। जस्तो कि वेटरको पनि एकदम राम्रो छ स्कोप, वेटरको स्कोप एकदम राम्रो छ। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने त्यहाँ वेटरको स्यालेरी चाहिँ कतिसम्म हुन्छ भने तपाईँको मिनिमम 1000 पहिला चाहिँ यो 2024मा चाहिँ 1000 युरो दिइरहेको थियो, अहिले चाहिँ लगभग 1200 भन्दा मिनिमम 1200 भन्दा माथि नै दिन्छ वेटरलाई स्यालेरी होइन। जस्तो कि यहाँ स्यालेरी भन्दा पनि धेरै चाहिँ टिप्स पाइन्छ क्या होइन। टिप्स चाहिँ तपाईँको तलबभन्दा पनि धेरै पाइन्छ, कहिले कसो 1500, कहिले कसो 2000 पनि हानिदिन्छन् सिजनमा चाहिँ। अनि त्यसपछि 1500 टिप्स हान्यो भनेपछि अनि 1200 स्यालेरी भनेपछि 2700 आउँछ। त्यो त एकदम धेरै हो। मैले चाहिँ मतलब सिजनमा चाहिँ टिप्स धेरै आउँछ, अफ सिजनमा त खासै आउँदैन होइन। त्यही भएर मैले वेटरको पनि राखिदिएको छु। अनि पाँचौँ नम्बरमा रहेको छ कुक। होटेल लाइनको सबैभन्दा महत्त्वपूर्ण कुक के अरे जब भनेको कुक हो है। कुकमा एकदम राम्रो स्कोप छ, एकदम राम्रो कुकको अनुभव लिएर यहाँ क्रोएसिया आउनुभयो भने तपाईँलाई दुःख हुँदैन। जस्तो कि कुक पनि तपाईँको ग्रिल कुक, पिज्जा कुक होइन, के के आउँछ तिनी सबै कुराहरूको अनुभव बटुलेर आउनुभयो भने तपाईँलाई धेरै फाइदा हुनेछ। कुकको स्यालेरी पनि 1200 भन्दा माथि नै, मिनिमम 1200-1300 भन्दा माथि नै हुन्छ होइन। तपाईँको स्किल अनुसार बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ, त्यसको लागि टेन्सन नगर्नु होला। कुकले गर्नुपर्ने भने धेरै छ, त्यसमा आफ्नो अलिअलि भाषा चाहिँ कुनै पनि जबमा क्रोएसिया आउँदै हुनुहुन्छ भने भाषा चाहिँ नछुटाउनु होला है साथीहरू है, भाषा चाहिँ एकदम नछुटाउनु होला, त्यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ हो। त्यही भएर कुकमा पनि एकदम राम्रो स्कोप रहेको छ। जस्तो कि यो होटेल लाइनमा छ नि दाइ, जस्तो कि तपाईँ अब होटेल लाइनमै काम गरिरहनु भएको छ होइन, तपाईँको होटेल लाइनमा काम गर्दाखेरि नेपाली नयाँ आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होटेल लाइनमा पनि राम्रै छ, यता ठिकै छ, त्यस्तो नराम्रो त छैन। तर एउटा कुरा के छ भनेपछि जो हाम्रो यो समुद्री भन्न सी साइडको होटेलहरू,
सी साइडको होटेलहरू
सी साइडको होटेलहरूमा चाहिँ 6 महिना मात्र काम चल्छ भनौँ, 6 महिना 5 महिना यस्तै काम चल्छ। अनि जाग्रिबमा भयो, रिएका अलि सिटीतिर भएको होटेलहरूमा लङ टर्म एक वर्षै काम चल्छ। जसको पर्मिट यता सी साइडमा झरेको छ उनीहरूले गर्ने भनेकै 6 महिना हो, धेरै कम, लगभग 75% त यहाँ बन्द हुन्छन् होटेलहरू।
बन्द हुन्छन्, बन्द हुन्छन्
होटेल हरेक कामहरू बन्द छ यहाँ अहिले।
एकदम एकदम।
अहिले तपाईँ यो पछाडि देखिरहनु भएको छ नि, यो पनि होटेल हो, यो ठ्याक्कै
यो पनि अहिले बन्द भएर देखिरहनु भएको छ यो होइन, यो सिजन सुरु भएपछि खुल्ने हो
यो सिजनमा कति धेरै भिड हुन्छ यहाँ होइन।
एकदम।
त्यही भएर चाहिँ आउँदाखेरि चाहिँ यो विचार चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले।
अनि अर्को कुरो तपाईँको ठुलो ठुलो सिटीहरू पारी देखिरहनु भएको छ, रिएका सिटी हो होइन, जस्तो कि रिएका होइन, जाग्रिब, यस्तो ठुलो ठुलो सिटीहरूको होटेल लाइनको पर्मिट झरेको छ भने तपाईँ चाहिँ वर्षैभरि काम गर्न सक्नुहुन्छ त्यसमा चाहिँ होइन। त्यही भएर
एकदम एकदम।
होटेल लाइनको काममा चाहिँ सिजनल र अफ सिजनमा चाहिँ कस्तो कस्तो किसिमको छ भनेर बुझिसक्नुभयो।
ए होइन।
आजको भिडियो चाहिँ यति नै है साथीहरू। मैले भनेको यी कामहरू चाहिँ एकदम राम्रोसँग सिकेर आउनुभयो भने तपाईँलाई एकदम प्लस पोइन्ट हुनेछ होइन। आजको भिडियो चाहिँ मैले यहीँ टुङ्गाउन चाहेँ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै आज हामी छुटिन चाहन्छौँ है त दाइ।
हस् त, बाई।
Bye bye, अर्को भिडियोमा भेटौँला।
सबैजनाले लाइक कमेन्ट गरिदिनु होला है।
See you, bye.
By.